ल ल
नमस्ते नमस्ते भाइलाई नमस्ते।
लासो फ्याफुल्ला।
टिका फर्स्ट टाइम। हेलो साथीहरू, अनि गुड मर्निङ सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि आज चाहिँ स्पेशल भ्लग छ, भ्लग चाहिँ मैले पनि भ्लग भनेको स्पेशल भ्लग छ। अनि आज चाहिँ नानीको पास्नको लागि यहाँ चाहिँ टिका तयारी गर्दैछ। हामी चाहिँ रुमदेखि नै तयारी गरेर लानुपर्ने हुन्छ हैन। तपाईँको कपाल त हिजो राति नुहाउनु भएर यत्रो ठाडो ठाडो परेर बसिरहेको छ।
आज चाहिँ हाम्रो नानीको पास्ने आज चाहिँ 5 महिना कम्प्लिट भएर पनि आज 19 गतेको दिन बुधबारको दिन चाहिँ नानीलाई भात खुवाउने दिन हो, स्पेशल दिन।
नानीको पास्ने हुँदैछ अन्न प्रसाद
अनि त्यही भएर आज चाहिँ हामी चाहिँ रुममै तयारी गरेर लानुपर्ने हुन्छ।
लानु पर्ने हुन्छ।
नानीलाई खुवाउने त यही रुममा हो, यही रुममा खुवाएर
नानीलाई थोरै पहिला लामाले खुवाएर अनि मात्र उता लाने हो।
मात्र अब हामी उता जानेछ। अब हेर्दै गर्नु होला हामी तामाङहरूको चाहिँ अब कस्तो हुन्छ भनेर, कसरी खुवाइन्छ होइन, के गरेर खुवाइन्छ भन्ने कुरा अब सबैको आफ्नो कल्चर हुन्छ नि त, अब त्यही अनुसार हुन्छ। अब हाम्रो चाहिँ कस्तो हुँदो रहेछ हामीलाई पनि खासै त धेरै थाहा छैन कि, तर अब लामाज्यू आउनुहुन्छ अनि त्यसपछि चाहिँ अब के के गर्नुपर्ने सबै भन्नुहुन्छ नि त होइन।
अनि पास्नेको भ्लग चाहिँ अर्को मोबाइलमा, अनि पास्नेको भ्लग चाहिँ अर्को मोबाइलमा भने चाहिँ अर्को युट्युब च्यानलमा आउनेछ साथीहरू।
अनि तिमी देखाउ न मलाई होइन,
यो चाहिँ नयाँ युट्युब च्यानलमा, मेरो नयाँ युट्युब च्यानलमा भयो। अनि बाहिरको भ्लगहरू, पास्नेको उताको भ्लगहरू चाहिँ सबै मनोज तामाङ युट्युब च्यानलमा आउनेछ।
हाम्रो बाहिरको भिडियो चाहिँ अब को को आउने त त्यो पनि भन न।
वेट गर्नु होला, ढिलो भए पनि चाँडो भए पनि, चाँडो त हुन सक्दैन तर ढिलै भए पनि स्पेसल भ्लग आउनेछ, हेर्न नभुल्नु होला।
अब तिम्रो माइतबाट
अनि माथिको मामाहरू, नानीको मामाहरू, मेरो दाई भाइहरू, दिदीहरू सबै, आमा बुवाहरू, ठुलो मम्मी सबैजना आउनु हुनेछ माथिबाट पनि।
आमा बुवा बहिनी
अनि हाम्रो घरको पाहुनाहरू पनि टन्नै हुनेछ आज चाहिँ।
त्यो भिडियो हेर्न चाहिँ को को आतुर हुनुहुन्छ कमेन्ट गर्नु होला, वेट गर्नु होला।
वेट गर्नु होला, ए कमेन्ट गर्नु होला।
आमा सिकाउन आउनु ल,
अब यहाँ चाहिँ टिका दही छ, तर यसमा केरा मिसाएको भए राम्रो हुन्छ।
पर्दैन रे भन, यहाँ देखाउ न। अब यो चाहिँ टिकाको लागि हो। अब धेरै त पर्दैन किनभने नानीलाई धेरै पनि लाउँदैन नि त। अब थोरै लायो भने त
ठुलो मान्छेलाई भए पो यत्रो यत्रो बेमा भए पो टन्न जान्छ।
बिहेमा त लगभग यतिले पनि पुग्दैन।
कहाँ यतिले पुग्नु, निधार भरि लाइन्छ।
अनि हाम्रो चाहिँ खास गरी चाहिँ सेतो नै टिका लाइन्छ, रातो चाहिँ अहिलेसम्म लगाउँदैन होइन, हाम्रो चाहिँ सेतो चल्छ है।
हाम्रो चाहिँ सेतो चल्छ हाम्रो।
अब तपाईँहरूको के कस्तो हो? हुन्छ ल, अहिले चाहिँ यतिकै छोपेर राखौँ, अब एकछिनमा हेर्नेछु कस्तो भएछ भनेर। अनि मुना चाहिँ अब नानीलाई के लिन जान लाग्यो?
म अब नानीलाई थाल लिन जानु लाग्यो। यो यहाँबाट पनि घटाउनु पर्नेछ। फेरि तपाईँहरूले चाहिँ यसमै यो डेक्चीमा टिका बनाएर डेक्चीमा लाउन आँटेको भन्नु होला। टिका राख्ने थाल चाहिँ त्यहाँ माथि छ हाम्रो चाहिँ अर्कै, अनि त्यहाँ मिसाउनु यसरी उ गर्नु मिल्दैन नि त, त्यही भएर। अनि यस्तै नयाँ डेक्ची किन्न जानुपर्ने छ थाल नानीको लागि खिर बनाउनलाई।
ल अब जाऊ, तिमी पनि ढिला हुन्छ।
चारे हामीले चाहिँ चुरा सुरा किनेर ल्याइसक्यौँ। हिजो किन्न पाएन, पानी परेर आमालाई पनि चुरा किनेको थिएन, त्यही भएर आज चाहिँ आमालाई चुरा किनेर ल्याएँ। अनि नानीको लागि लामा पनि आइपुगिसक्यो। यो चाहिँ अनि खै थाल पनि किनेर ल्यायो खिर बनाउनलाई। लामा आइपुगिसक्यो, हामीलाई फोन गरेको गरे।
आमा ढिलो भइसक्यो त्यहाँ मार्केटिङ गर्दा गर्दै, त्यही भएर है ढिलो हुन्छ। हाम्रो खिर चाहिँ यस्तो भयो, नानीको खिर चाहिँ यो अघि किनेर ल्याएको नयाँ, अनि यो खिर यतिको भइरहेछ है हाम्रो चाहिँ। अब हामी चाहिँ खानासाना खाएर रेडी पारेर पनि हुन्छ। यो पनि नयाँ किनेर ल्याएको मैले, यो आमाले पकाउँदै गिलास मैले अघि किनेर ल्याएको यो गिलास चाहिँ एकदम राम्रो छ, मैले छानेर यो चाहिँ हिजो अस्ति ल्याउन बिर्सेको थिएँ नि त यो गिलास, त्यही भएर यो पनि यसमा।
तिनी
अब नानीको लागि चाहिँ यो यति यति रेडी भयो।
छौरा
अनि हामी चाहिँ यहीँ रुममै रेडी पारेर नानीलाई यहीँ पहिला खाना खुवाएर अनि मात्र उता जानेछौँ रेडी भएर।
पछि तिनी लोको जाजा मोगिन चोपाटी समय आदो मोगिन चला त
अब उतातिर के के भइरहेछ हेर्न जानु पर्यो। मेरो छोरीले यहाँ आची गरेर बसिरहेको छ। ल ल ल ल। उसको लागि चाहिँ खिर पाकिसक्यो, तर छोरीले चाहिँ आची गरेको गरेछ। अहिले टिका राख्ने बेला नि दुई तीनचोटि आची गरिदियो भने के गर्ने हो, बर्बादै हुने भयो। 2 दिन भइसक्यो नानी ऊ भएको पेट दुखेर हरियो हरियो निस्किरहेछ। हामी चाहिँ अब खानासाना खाने, अनि खिर चाहिँ पाक्नै आँटिसकेको छ। अब म अहिले एकछिनमा देखाउँछु कस्तो भयो भनेर चाहिँ।
आज चाहिँ नानीलाई नुहाउनु पर्ने हुन्छ, त्यही भएर हामी चाहिँ अहिले कौसीमा नुहाउँदैछु। एकदम चिटिक्क परेर होइन, एकदम के भन्छ अरे चोखो, एकदम सफा सफा हुनु पर्यो। नौरनमा जस्तै आमा र मुनाले चाहिँ नानीलाई नुहाउँदैछन्। आमामामा छोरी त नुहाउँदैछ, रुँदैन हो छोरी त अहिले त मस्त। यता छ पुन्टु, चुन्टुको आङी पुन्टु हो यो चाहिँ। आज त नुहाउनु पर्छ नि त आज त, त्यही भएर आक्ताङला तोबा। अब यो सकेपछि नुहाइसकेपछि चाहिँ नानीलाई खाना खुवाउनु पर्ने हुन्छ। भित्र लामा आइसक्नु भएको छ। अब त्यसपछि चाहिँ खाना खुवाउने हो एकछिनपछि चाहिँ। अहिले चाहिँ नानीलाई नुहाउँदै। फाइनली साथीहरू छोरीलाई चाहिँ नुहाइसके। छोरू अब भात खान जाने, भात खान जाने। सामानहरू सबै साबुन छ है मुना त। ओहो छोरीले छोरू अब मामा खाने। आजबाट चाहिँ छोरीले चाहिँ भात खाने हो। मामा
साबुन त्यहाँ छ पुन्टु।
साबुन पुन्टुसँग छ होइन, नगर तेल त्यस्तो नगर। ल जम जम, ल जम छोरी जम। अब हामी मामा खाने जाने है।
हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ है।
अब सुरु भइसक्यो।
नानीलाई चाहिँ अब यहीँ खाना खुवाएर लाने हो उता। अनि यहाँ खाना खुवाएर नुहाइसक्यो। अब खानासाना यता हाम्रो मामाले लामा खुवाउनुहुन्छ। अनि त्यसपछि हामीले अनि पछि उता माथितिर मन्दिर डुलाउँदै डुलाउँदै उतैबाट लाने होइन त, दर्शन गराएर लाने मेरो पुन्डुलाई।
दर्शन गर्दै
अब ऊ खानालाई कम हतार भइरहेछ।
खाना चाहिँ खाने हो कि नखाने हो?
अब खाने होस्। अब एकछिन बाँकी छ है, एकछिन यहाँ रेडी हुँदैछ। म बस्नु पर्यो यहाँ। यो चाहिँ क्लिप गरौँ।
तुरे जा यागार कि सिम फा भए तो
ए। ल ल म बुबु दिन्छु पहिला मैले।
पहिला पहिला बुबु देऊ यसलाई।
अनि मात्र भन छोरीले बुबु खाएर मात्र म उतै लगेर आउँछु।
अब चाहिँ स्टार्टिङ भयो, स्टार्टिङ सुरु। हाम्रो चाहिँ अब सबै रेडी भइसक्यो। अब हाम्रो चाहिँ अब सुरु हुन्छ। अब चाहिँ यसमा खाना अलिकति हाल्नुपर्ने, यसमै कचौरामा थालमा चाहिँ अलिकति चामल।
अनि त्यसपछि चाहिँ ल म निकाल्छु नि त चम्चा। यो चाहिँ हाम्रो खिर नानीलाई खुवाउनको लागि अलिकति मात्रै है आमा, अहिले चाहिँ धेरै अलिकति बढी भएन रहेछ, लेतो लेतो बनाएको भयो भने।
अनि
गिलास पनि यस्तो छ। भयो भयो आमा।
सेमरे।
अहिले चाहिँ हाम्रो सुरु भइसक्यो, अब केही टाइम लाग्छ सकिन चाहिँ। माम खाने बेला सुत्यो नानी त मस्त छ है। अब 1 घन्टा जति लाग्छ यहाँ चाहिँ। यो चाहिँ टिका हो हैन, अनि यो चाहिँ दियो। यता नानीलाई खाना। लाइटर लाइटर दियोहरू बाल्नु पर्ने हुन्छ।
यो चाहिँ लानुपर्छ है, तलै लानुपर्छ।
यो पनि अनि यो पनि लानुपर्छ। के भयो? मस्त छ छोरी चाहिँ। अब चाहिँ खाना खाने बेला भइसक्यो, खाना खुवाउने बेला। अब स्टार्टिङ खाना खुवाउने, अनि त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ उता है। स्पेसल भिडियो भोलि आउनेछ, भोलि कि त भरेसम्म आउनेछ,
भरे नै ल्याउने कोसिस गर्नेछु।
भरे नै ल्याउने कोसिस गर्नेछु भिडियो।
अनि हामीले चाहिँ यस्तो पाक्नेको चाहिँ म्युजिक भिडियो जसरी पनि बनाउन सोचेको छु, त्यो भिडियो चाहिँ स्पेसल हुनेछ है।
को को आतुर हुनुहुन्छ है? 2-3 दिनपछि आउनेछ।
क्यामेराबाट आउनेछ, त्यो चाहिँ हेर्नु होला है।
छोरी चाहिँ उठिसक्यो अहिले चाहिँ। ट्वेन्टी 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 चिन्टु खाना खुवाउने मान्छे, खाने मान्छे। आमामामा खाना खाना आतुर छ हौ मेरो छोरी त आज त। अब यहाँबाट चाहिँ हामी 3 बजे, लगभग 3 बजे निस्किन्छौँ। मन्दिरतिर पनि जानुपर्ने हुन्छ छोरीलाई दर्शनको लागि।
छोरीलाई टिका फर्स्ट टाइम ल है छोरी।
हो
अब माम खाने छोरीले।
आमामामा ल हो, अब माम खाने। आमा वा ओहो सकिन्छ आम
तिरेन लसम दलाले तिरेन लसम दाजी तिरेन खा तम दाजी आम
दाजु चको त्यो त भरे दाजु के कारण लोत लोत आदा के कान आना चखेता वा।
फुस्रो भयो।
ल नानीले, अब बुवाले, हजुरबुवाले धेरै नखुवाउनु
लिसे त है। तर ngaje कोरिया लौ त यो
ल।
यसलाई बनाएर होइन होइन त।
ल जग्गा खाना खुवा त तेम्जे लाउले
नेपाल चाहिँ
बाजा चाहिँ खेल्नु।
ल खाना खाऊ। नानीको खाना खुवाउने कार्यक्रम चाहिँ सकिसक्यो। अब हामी चाहिँ अब जानुपर्ने हुन्छ रेडी भएर। अब टाकटुक पारेर यो भाँडाहरू पनि सफा गरेर चोखो गरेर लानुपर्ने हुन्छ। उता पनि सबैजनाले खुवाउनु पर्ने हुन्छ नि त। अनि यता चाहिँ साइदको बेला मात्र खुवाएको हो नानीलाई, साइद हेरेर राम्रो होस् भनेर। ओके साथीहरू, सबैजनाले हेर्दै गर्नु होला भोलिको भिडियो कि भरेसम्ममा भिडियो आउनेछ, स्पेसल भिडियोहरू है। एकदम वेट गर्नु होला सबैजनाले। ओके साथीहरू, नेक्स्ट भिडियोलाई वेट गर्नु होला भन्दै छुट्टिन चाहन्छु। Bye bye.